जीएनएलएफ पार्टीलाई माया गरेर यो 30-40 साल उनीहरूले जीएनएलएफको क्यान्डिडेट कहिले नहुँदाखेरि, उनीहरूले नोटामा हाल्थ्यो अरे, तर कहिले अन्य पार्टीमा हाल्थेन अरे। किनभने उहाँहरूको सिद्धान्त, उहाँहरूको त्यो परिवारको सोच विचार अनि उहाँहरूको सुभाष घिसिङप्रति माया, यो खाले व्यक्तिहरू पनि आज हामीसँग जोड्दैछ। अन्य जोड्दैछ होला जो अन्य पार्टीमा थियो होला, फ्ल्याग आदान प्रदान। म तपाईँलाई यही भन्नु चाहन्छु, तपाईँहरूले फ्ल्याग थाप्नु अगाडि यो एउटा कार्यक्रम मात्रै हो। यो फ्ल्याग भनेको यो धुरीमा हाल्ने एउटा आइडेन्टिफाई, तर यो फ्ल्याग आज जुन चाहिँ थाप्नु हुँदैछ, तपाईँ र मेरो जातिप्रति माया, क्षेत्रप्रति माया, यो पेदोङमा, खरसाङमा जहाँ जहाँबाट आउनु भएको छ त्यो माया दर्स्यो भने चाहिँ यो आज थाप्दै गरेको फ्ल्याग चाहिँ सबैको मन मनमा बस्छ। तर हाम्रो कार्य, हाम्रो सोच विचार गल्ती भएको छ भने त्यो फ्ल्याग जुन चाहिँ आज थाप्दैछ, 6 महिनामा, 1 सालमा मान्छेले नाक खुम्चाउँछ, घिनाउँछ। अनि त्यसकारण यो फ्ल्याग थाप्नु अगाडि म तपाईँहरूलाई के भन्नु चाहन्छु भन्दाखेरि, तपाईँ र हाम्रो यो जुन चाहिँ परिवार बढ्दैछ, हरेक दिन समय छैन, जग्गा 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 जग्गा। अनि म एउटै भन्छु उहाँहरूलाई फ्ल्याग थाप्नु अगाडि, अब जातिको काम गर्नु, क्षेत्रको काम गर्नु, माटो पनि नछोड्ने, बाटो पनि नछोड्ने, सिंहको नाम नछोड्ने, कमान पनि नछोड्ने, बस्ती पनि नछोड्ने, किनभने हामी लथालिङ्गै भएको छ। अनि यो जातिको निम्ति यो काम गर्नु हो भने यो जुन चाहिँ परिवार उठाउँदैछ, यो मैले अनि मेरो टिमले मात्रै गरेको होइन। यसमा सबैले हाम्रो जातिले उन्मुक्ति पाओस्, हाम्रो मान्छेले उन्मुक्ति पाओस्, हामी बङ्गालबाट छुटिनु पाऊँ, हाम्रो मान्छेहरूले बेरोजगारको सरापबाट उन्मुक्ति पाओस्, कमानवासीहरूले 220 रुपियाँमा जीवन नबिताउनु पाओस्। यो सबै यो फ्ल्याग थाप्दाखेरि तपाईँ र मेरो रिस्पोन्सिबिलिटी। अनि म के भन्नु चाहन्छु भन्दाखेरि, यो रिस्पोन्सिबिलिटी आजदेखि उपरान्त हाम्रो मात्रै होइन, यहाँ डायसमा बस्ने गण्यमान्य नेताहरू, सोसियल वर्करहरूको मात्रै होइन, तपाईँहरूको पनि कर्तव्य, तपाईँहरूको पनि कर्तव्य। अनि भगवान, दैव, देवी देवता, बुद्ध भगवान, उहाँको आशिष यो परिवारमा छैन भने तपाईँ र हामीले यो जुन चाहिँ झन्डा थाप्दैछ नि, यो ज्यादा दिन टिक्दैन, ज्यादा दिन टिक्दैन। तर देवी देवता, ईश्वर, बुद्ध भगवान यो परिवारमा आशिष आयो भने कुनै शक्तिले रोक्नु सक्दैन। बङ्गालकै होस्, दिल्लीकै होस्, हाम्रो मान्छेले पक्का उन्मुक्ति पाउँछ। सो झन्डा थाप्नु अगाडि आफ्नो आफ्नो विश्वास, धर्म, आफ्नो आफ्नो रिलिजन हो, तपाईँहरूले भगवान्लाई अलिकति सोचेर हामी सानो एउटा सबैको देवी देवता भगवान, ईश्वर, बुद्ध भगवान्लाई सोचिकन यो कार्यक्रम अगाडि बढाउँ, किनभने यो महत्त्वपूर्ण हो। भगवान यहाँ आएर हाम्रो युवाहरूको लागि काम गरिदिनु सक्दैन, हाम्रो जातिको लागि काम गर्नु सक्दैन, तर यो परिवार माध्यम चाहिँ आजदेखि उपरान्त यो पेदोङ ब्लकमा जतिजना आउनु भएको छ, तपाईँहरू एक मिलेर भगवानको आशिष छ भने कुनै शक्तिले रोक्नु सक्दैन। तपाईँहरू एकछिन उठिदिनुहोस्, सानो प्रार्थना गर्छु अनि त्यसको पछि झन्डा थाप्ने है। आफ्नो आफ्नो ईश्वर भगवान देवी देवतालाई सम्झनामा राख्ने अनि सानो प्रार्थना गर्छु। ईश्वर, बुद्ध भगवान, देवी देवता, आज हामी यहाँ एकत्रित भइरहेको छ। यो परिवार कहाँबाट जुट लिनु हुँदैछ? पहाडभरि यो नयाँ परिवार जसले चाहिँ यो गोर्खा जातिको लागि यहाँ जतिजना बसोबासो गर्छ, गोर्खा, लाप्चे, भुटिया, अन्य शेर्पा सबै जातिलाई एकत्रित गर्ने, एकतामा बाँध्ने यो परिवारलाई उठाउनु भइरहेछ। यो एकत्रित भएको तपाईँहरूकै योजना, तपाईँहरूको आशिष अनि तपाईँहरूको अनुग्रहले भएको। धेरै भयो, धेरै भयो हाम्रो मान्छेले प्रार्थना गरेको, हाम्रो मान्छेले पूजा गरेको कि हाम्रो यो भूमि, हाम्रो यो किपट, हाम्रो जातिले उन्मुक्ति पाओस् भनेर। आज यो झुक्कुलमा, यो पेदोङको यो कम्युनिटी हलमा तपाईँहरूले यो एकत्रित गर्नुहुँदैछ हाम्रो जातिलाई उन्मुक्ति अनि एउटा राम्रो बाटोमा लाने। हरेकजना जो आज आउँदैछ यो परिवारमा, उहाँहरूलाई आशिष दिउन्, उहाँको परिवारलाई आशिष दिउन्, उहाँको छोराछोरी, आमा बाउ, बाजे बोजूलाई आशिष दिउन्। अनि जतिजना आज यहाँ हामीसँग यो परिवारमा जोड्दैछ, म उहाँको जीवनको लागि धन्यवाद दिन्छु। जन्मदेखि आज यो पेदोङको यो हामी भेटघाट, यो सबै अन्तरालमा तपाईँहरूले उहाँलाई सुरक्षित राख्नु भएको छ। अनि आजदेखि उपरान्त यो परिवारले पक्कै जुन चाहिँ प्रार्थना हाम्रो बाजे बरुजा, हाम्रो आमा बाउले गरेको, हाम्रो क्षेत्र अनि यो जाति अनि यो किपटलाई ईश्वर, बुद्ध भगवान, देवी देवता सबैलाई तपाईँको आशिष अनि अनुग्रह यो परिवार अनि यो सबै भाइ बहिनी, दाजु दिदी बहिनीहरूलाई दिनुहोस् कि आजदेखि उपरान्त आफ्नोको लागि होइन, तर आफ्नो समाजको लागि, आफ्नो गाउँको लागि, आफ्नो पेदोङको लागि, आफ्नो आफ्नो गाउँको लागि, दार्जिलिङ पहाडको लागि, आफ्नो जातिको लागि काम गरोस्। अनि यसको लागि शक्ति र तपाईँको सुरक्षा। धन्यवाद।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम, अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।